दुर्गा प्रसाई साइबर क्राइमको कसुरमा जिल्ला अदालतबाट 40,000 धरौटीमा छुट्ने साथ सीआईबीले कराप झ्याप पारो किन होला, कसरी लिनु भएको छ?
हेर्नुहोस्, मैले भनिहालेँ यो विधिको शासन र जिम्मेवार लोकतन्त्र भए यसमाथि टिप्पणी गर्नुहुन्थ्यो। अब अहिले टिप्पणी गर्ने ठाउँै छैन। हुन त केही सरकार पक्षीय विश्लेषकहरू पनि छन्, केही सरकार पक्षीय बार पनि छ, वकिलहरू पनि छन्। यहाँ व्यवसाय चलेपछि सबै कुरा चल्छ, सबै कुरा ठिक देखिन्छ, अनि सत्तामा भएका नेताहरूलाई टनका टन माला पनि लगाइन्छ के। तर त्यसले लोकतन्त्रको स्थायित्वलाई प्रत्याभूत गर्छ कि गर्दैन? त्यसले नागरिकलाई विधिको शासन छ भनेर प्रत्याभूत गर्छ कि गर्दैन? यी गम्भीर सवालहरूमा लोकतन्त्रमा छलफल गर्न पाइन्छ। र आजको छलफलको निष्कर्ष के हो भने दुर्गा प्रसाईमाथि ज्यादती भयो।
40,000 धरौटीमा जिल्ला अदालतबाट छुटे बाहिर निस्किने साथ सीआईबीको टोलीले चिल्लो चल्ला टिपे जस्तो टपक्क टिपेर लग्यो होइन। शुभचिन्तक आफन्तलाई भेट्ने एउटा चासो दिँदै थियो, भेट्न पाएनन् दुर्गा प्रसाई।
हेर्नुहोस्, यो के छ भने अनुसन्धान निकायलाई त थाहा थियो नि, उहाँलाई फेरि अर्को मुद्दामा अनुसन्धान गर्नु छ भन्ने थाहा थियो नि त। त्यो मुद्दा उहाँहरूले पेश गर्दै दुर्गा प्रसाईजीलाई भनिदिएको भए हुन्थ्यो नि। अब दुर्गा प्रसाईजीले जुन 40,000 धरौटी राख्नुभयो नि, त्यो त नाटक साबित भयो कि भएन? मैले भने अनुसन्धानको नाममा दुर्गा प्रसाईजीलाई सरकारले जति पनि थुन्न सक्छ के, तर हामीले भनेका छौँ लोकतन्त्रको सुन्दर पक्ष भनेको के हो भन्दाखेरि यो प्रधानमन्त्रीय प्रणाली हो। हेर्नुहोस्, प्रधानमन्त्री सरकार भनेको त्यो संस्था हो कि व्यक्ति होइन। हेर्नुहोस्, र दुर्गा प्रसाई के हुनु हो भने विद्रोही नेता हुन्। हेर्नुहोस्, भई मान्छेको आवाज उठाइराखेका छन्। उनी सहकारीबाट आक्रान्त भएर, मिटर ब्याजबाट आक्रान्त भएर, वित्तीय संस्थाबाट आक्रान्त भएर रुखमा झुन्डिएका चेलीहरूको, रुखमा झुन्डिएका मान्छेहरूको उद्धार गर्ने। साँच्चै भन्नुपर्दा मलाई धेरैले भन्छन् दुर्गा प्रसाई महात्मा गान्धी होइन भनेर, तर मैले त कता कता दुर्गा प्रसाई जुन शान्तिपूर्ण अभियान चलाइराखेका छन् नि, म आज फेरि तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म नेपालको महात्मा गान्धी दुर्गा प्रसाईजीलाई के भन्छु भने धैर्य धारण गर्नुहोस्, सत्यको जित हुन्छ, तपाईँ विचलित नहुनु।
के अपराध गरेछन् आज फेरि पक्राउ परे?
होइन, अपराध गर्नै पर्दैन, अपराध गर्नै पर्दैन।
के को विषयमा अनुसन्धान गर्दैछ त सीआईबीले?
हेर्नुहोस्, होइन,
आज त 23 दिनको दिन जिल्ला अदालत काठमाडौँले उनलाई धरौटीमा रिहा गरेको थियो, फेरि लग्यो भनेपछि के अपराध गरे?
हेर्नुहोस्, मैले फेरि यहाँ हेर्नुहोस्, कान्तिपुरका प्रधान सम्पादक के अरे अध्यक्ष कैलाश सिरोयालाई सम्झिन चाहन्छु। म फेरि नेकपा माओवादीका उपाध्यक्ष महराजीलाई सम्झन चाहन्छु। हेर्नुहोस्, उहाँहरूलाई यही अदालतले छोड्या होइन। अदालतले के भन्यो भन्दाखेरि उहाँहरूको स्वास्थ्य स्थिति गम्भीर छ, त्यसकारण हिरासतमा राख्न पर्दैन भनेर भन्यो। दुर्गा प्रसाईजी क्यान्सरसँग लड्दै हुनुहुन्छ, दोस्रो पल्टको उहाँको जुन क्यान्सरको अपरेसन हो नि, त्यसबाट ब्लडहरू आइराखेको छ के। मैले त्यो गएर हेरेको छु आफै हस्पिटलमा। मसँग मानवीय संवेदना छ, म उहाँको पार्टीको सदस्य होइन, उहाँको कोही होइन, उहाँको आन्दोलन सफल हुन्छ कि हुँदैन त्यसमा पनि मलाई सरोकार भएन। दुर्गा प्रसाई प्रधानमन्त्री बन्छन् कि बन्दैनन् मलाई सरोकार भएन, तर दुर्गा प्रसाई भई मान्छेहरूको आवाज उठाइराखेका छन्। त्यसकारण म सहकारी पीडितहरूलाई तपाईँको मिडिया मार्फत विनम्रतापूर्वक म आग्रह गर्छु कि वित्तीय संस्थाबाट र मिटर ब्याजबाट आक्रान्तहरूको मुद्दा बोकेर हिँडेको दुर्गा प्रसाई आज थुनामा छ, तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू किन सडकमा आउनुहुन्न? के तपाईँहरूले चाहेको त्यही हो? अब दुर्गा प्रसाई राज्यसँग झुकोस्, माफी मागोस्, आन्दोलन छाडिदियोस्, यही हो भने तपाईँहरूको निर्णय 24 घन्टाभित्र चाहिन्छ। होइन भने तपाईँहरूले दुर्गा प्रसाईको पक्षमा, दुर्गा प्रसाईलाई जुन राज्यले ज्यादतीपूर्ण ढङ्गबाट बिरामी हुँदा समेत हिरासतमा राखेर थुनेर जुन धृष्टता गरिराखेको छ नि अनुसन्धानका नाममा, त्यो कामको विरोध गर्नका लागि तपाईँहरूको मुख कहिले खुल्छ, कहिले खुल्छ?
अपराध विश्वासघातको कसुर अरे रञ्जन सर, अपराध विश्वासघातको कसुर अरे।
हेर्नुहोस्, मैले भने त्यो कसुर त मैले भने राज्यले जे लगाइदिँदा पनि हुन्छ के, तर उहाँले जसको आवाज उठाउनु भएको थियो नि ती मान्छेहरू के हेरेर बसिराखेका छन् के? हाम्रो भनाइ त्यो हो।
भारतीय चर्चित गुन्डाको नाम लिएर कुनै व्यक्ति युज गरेर नेपालका व्यवसायी उद्योगपति बिजनेसम्यानहरूलाई थर्काउन लाए भन्ने आरोप छ अहिले। सीआईबीले त्यही अनुसन्धान गर्दैछ।
होइन, आरोप नभनौँ, आरोप नभनौँ, अनुसन्धान गर्दैछ भनौँ न।
त्यही त आरोप पनि त पुष्टि नभएको एउटा आरोप त हो नि।
किनभने होइन, अनुसन्धान गरेर त मैले भनिहालेँ नि, निकायहरू राज्य परिचालित भयो कि अहिले। हेर्नुहोस्, यो मैले भने होइन नि, म त नेपाल प्रहरीका रूपमा रहोस् म ठुलो सम्मान गर्छु, सर्वोच्च अदालत सर्वोच्च अदालतकै रूपमा रहोस् भन्ने म ठुलो सम्मान गर्छु। तर सर्वोच्च अदालतले मलाई अपदस्थ गर्यो भनेर त प्रधानमन्त्रीको कुर्सीमा बसेर अहिलेका प्रधानमन्त्रीज्यूले बोल्नुभयो र अहिलेको प्रधानमन्त्रीज्यूको डिजाइनमा बनेको सरकारको ब्याकबोन भएर प्रधानमन्त्रीज्यूले संसदभित्र के भन्नुभएको, रवि निर्दोष छ भनेर भने होइन। अनि आज रवि लामिछानेमाथि हिरासतमा राखेर हेर्नुहोस् है, उनी पनि अस्वस्थ भइसके, उनलाई पनि अप्ठ्यारो छ, स्वास्थ्य स्थिति खराब छ उनको, तर उनलाई पनि हिरासतमा राखिएको छ। मेरो प्रश्न के छ भन्दा रवि लामिछाने भाग्नेवाला छन्? म रासोपालाई सोध्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तपाईँको सभापति भाग्दैछन्? यदि भाग्दैछन् भने, भाग्दै छैनन् भने तपाईँहरूले प्रश्न पार्नु पर्यो नि त।
होइन, त्यो त अहिले हामी जोडिन्छौँ के दुर्गा प्रसाईले कुनै व्यक्ति युज गरेर इन्डियाको एउटा चर्चित गुन्डाको नाम लिएर थर्काउन मान्छे खटाउँछन्?
अब हामीले जहाँसम्म हामीसँग सङ्गत भए अनुसार हेर्नुहोस् है, भोलि अनुसन्धानले के देखाउँछ त्यो आफ्नो ठाउँमा छ, तर दुर्गा प्रसाई त्यसरी थर्काउन सक्ने मान्छे भए त दुर्गा प्रसाईले आफ्ना कामहरू गर्थ्यो होला नि, डनगिरी गर्थ्यो होला नि त, किन भई मान्छेको आवाज उठाउँथे र? दुर्गा प्रसाईजीको कलेजले हेर्नुहोस् है, सम्बन्धन प्राप्त गर्दा हेर्नुहोस् है, सरकारले त बना भनेर स्वीकृति दियो, तर त्यसपछिको सम्बन्धन प्राप्त गर्ने त दुर्गा प्रसाईजी हेर्नुहोस् त कानुनको ढोका ढकढकाएको होइन, 12-15 वर्ष लाएर अदालतको आदेशले अनि उनले सम्बन्धन प्राप्त गरेको होइन। भनेपछि दुर्गा प्रसाई त्यो थिति गर्लान् भन्ने प्यारामिटर वा शङ्का हामीले कहीँ कतै गर्न सक्दैनौँ। दुर्गा प्रसाई भई मान्छेहरूको आवाज आज पनि हुन्, तर भई मान्छेहरूले दुर्गा प्रसाईलाई अब पत्याइरहेछ कि छैनन्, अब विश्वास गरिरहेछन् कि छैनन् भन्दा यो चाहिँ अहम विषय भएको छ, यो चाहिँ छलफलको विषय भएको छ। यसमा म छलफल चलाउनका लागि प्रसाईजीको अभियानका केन्द्रीय अभियन्ताहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु र म दुर्गा प्रसाईजीलाई पनि तपाईँको लोकप्रिय मिडिया मार्फत, उहाँ सायद अहिले पनि हस्पिटलमै हुनुहुन्छ होला, म उहाँलाई खुल्ला आग्रह गर्छु के अब तपाईँ जनता ती भई मान्छेहरूका नाममा एउटा विज्ञप्ति जारी गर्नुहोस् र तपाईँको अभियान अगाडि बढ्छ कि बढ्दैन त्यो स्पष्ट पार्नुहोस्।
पत्याउँछन् जनताले? दुर्गा प्रसाईले एउटा विज्ञप्ति निकाल्दै अहिलेसम्म पक्राउ पर्दा त जनता आएनन्, पत्ता आएनन्।
हेर्नुहोस्, यो परिस्थिति फरक हुन्छ। हेर्नुहोस्, पीडित मान्छेहरू अक्रान्त छन्, राज्यले सहकारी पीडितहरूकै आन्दोलनमा दमन गर्यो, तपाईँहरूकोमा प्रशस्त भिडियो क्लिप छ। म र कुशलभ केसी अहिले स्वास्थ्य लाभ गरिराखेका छन्। त्यसकारण हामीलाई के लाग्छ भने न्यायका लागि के उहाँहरूको त बचत डुबेको छ, मिटर ब्याजबाट अक्रान्तहरू आज दुर्गा प्रसाईजीकै आन्दोलनमा आउनेहरूले भनिराखेका छन् हामीलाई ब्याङ्कले अहिले पेलेको पेलै छ भनिराखेका छन्, ब्याज त घट्यो तर हामी तिर्ने अवस्थामा छैनौँ भनेर भनिराखेका छन्। त्यसकारण के छ भने सहकारीमा बचत डुबाउनेहरूका पक्षमा यदि राष्ट्र जिम्मेवार भएन भने यहाँ तिनैले विद्रोह गरेर त्यो विद्रोहले यो व्यवस्था अहिलेको नेतृत्व फाल्न सक्छ के। त्यसतर्फ चाहिँ सरकार सजग बनोस्, सरकारलाई सद्बुद्धि प्राप्त होस् भनेर हामी शुभकामना मात्रै दिन सक्छौँ। र हामी अहिले पनि के भन्छौँ भन्दा दुर्गा प्रसाई र रवि लामिछानेलाई अविलम्ब रिहा गर सरकार भनेर हामी आज पनि माग गर्दैछौँ।
जस्तो अब दुर्गा प्रसाई जसरी पछिल्लो समय प्रहरी हिरासतमा छन्, विशेष गरी उनलाई त्यो साइबर क्राइमको एउटा कसुरमा पक्राउ गरिएको थियो, प्रधानमन्त्रीको कम्बोडियाको लगानीको प्रमाण भनेर, त्यो विषयमा त आज काठमाडौँ जिल्ला अदालतले दुर्गा प्रसाईलाई छोड्न आदेश दियो। त्यसले फसाउन नसकेपछि सरकारले अर्को एउटा आरोप लगाएर दुर्गा प्रसाईलाई सडाउन खोजेको हो त। कम्बोडिया अब काण्ड छानबिन हुन्छ कि हुँदैन? अब प्रधानमन्त्रीको लगानीको विषयमा नि त उठ्ला नि त, दुर्गा प्रसाई त त्यो विषयमा त लगभग अब सफाइ पाउलान्, अदालतले छोड्ने आदेश दियो, के हुन्छ त अबको बाटो?
मैले भनिसकेँ, हेर्नुहोस्, लोकतन्त्रमा सरकारले जे चाहन्छ नि, दुईटा ठुला दल होला, टेक्निकली उहाँहरूसँग बहुमत होला अरे, तर त्यो बहुमतका नाममा नि सरकारले जे पाए त्यो गर्न सक्दैन। अदालतमा पनि त अदालतलाई सर्वोच्च बनाउने न्यायाधीशहरू त अहिले पनि छन्, के असल न्यायाधीशहरू त त्यहाँ छन्, तिनले विवेक त प्रयोग गर्छन्। भलै अदालतमा केही हिजो पार्टीका झोला बोकेका, पार्टीका पोस्टर टाँसेका न्यायाधीशहरू होलान् रे, तर उनीहरूले टेक्ने ठाउँ त चाहियो नि, भर्याङ नभएको ठाउँमा त न्यायाधीशहरूले हाम फाल्दैनन् नि। त्यसकारण हामीले के विश्वास लिएका छौँ भने उहाँहरूको त जागिर पनि हो के, न्यायाधीशहरूको जागिर पनि हो, भोलि पेन्सन पनि खानुपर्छ। होइन भने त महान्यायाधीश के अरे प्रधान न्यायाधीश हुँदासम्म त थुप्रैपल्ट महाभियोगहरू आउन सक्छ, थुप्रैपल्ट कारवाहीहरू हुन सक्छ र यो सरकार एक झट्कामा बदलिन सक्छ के। त्यसकारण सरकारको झोले नबन्नका लागि म स्वतन्त्र न्यायालयका मित्र, न्यायाधीश मित्रहरूलाई म आग्रह पनि गरिराखेको छु। त्यसकारण अहिले दुर्गा प्रसाई र रविजीहरू हेर्नुहोस्, आज पनि न्यायालयबाट हामीले न्याय पाउँछौँ भनेर लागिराख्नु भएको छ।
होइन, अब अहिले आउँछौँ रविको केसमा, हामी आउँछौँ। अब कम्बोडिया काण्ड चाहिँ के हुन्छ त? अदालतले त प्रमाण जसरी ल्याएका थिए, दुर्गा प्रसाईले सामाजिक सञ्जालमा पत्रकार सम्मेलनै गरेका थिए, त्यो कसुरमा त जिल्ला अदालतले अहिले छोड्ने आदेश दियो भनिसकेपछि प्रधानमन्त्री केपी ओलीको कम्बोडिया काण्डको लगानीमा चाहिँ छानबिन हुँदैन अब?
हेर्नुहोस्, अब
कि दुर्गालाई मात्रै गलाउने हो अब सरकारले?
होइन, अब त्यो छानबिन गर्ने ठाउँमा त दुर्गा प्रसाई हुनुहुन्न। दुर्गा प्रसाईलाई त जे प्रमाण प्राप्त भएको थियो त्यो प्रमाण उहाँले सार्वजनिक गर्नुभयो। त्यसमा पनि के भनियो भन्दा त्यो जघन्य अपराध हो भनेर उहाँलाई घरमा गएर उहाँहरूको भनाइअनुसार हेर्नुहोस् है, पक्राउ पूर्जी नै जारी नगरिकन पछि पक्राउ पूर्जी जारी गरेर के प्रहरी चाहिँ के छ भने गृह मन्त्रालयको इसारामा, प्रधानमन्त्री कार्यालयको इसारामा प्रहरी परिचालित भयो र हामीलाई गिरफ्तार गर्यो भनेर उहाँहरूले भने हो। त्यो गरिसकेपछि के भयो भन्दा उहाँ क्यान्सर पीडित मान्छे हेर्नुहोस्, उहाँलाई उपचारको सुविधा पनि दिइएन के। अनि फेरि न्यायालयसँगै गएर अनुनय विनय गरेपछि उहाँले उपचारको प्रबन्ध उहाँलाई गराइएको। अहिले पनि उहाँ केएमसी हस्पिटलमा हुनुहुन्छ र म आफूले हेरेर आएको छु, उहाँको दोस्रो पल्टको अपरेसन गरेको घाउबाट रगत बगिराखेको छ। त्यो मानवीय संवेदना
भनेपछि प्रधानमन्त्रीले जे इङ्गित गर्यो, जे इसारा गर्यो त्यही अनुसार अदालत पनि चल्छ, प्रहरी नै चल्छ भन्न खोज्नु भयो तपाईँले।
होइन। अब यो प्रणाली
नभए त कम्बोडिया केसको यत्रो प्रमाणको विषयमा दुर्गा प्रसाईलाई तानिसकेपछि त के हो त सत्य तथ्य, यिनले हालेको ठिक हो कि गलत हो भनेर अनुसन्धान त हुनुपर्थ्यो नि दुई पक्ष नि।
होइन। अब त्यो गर्नको लागि त त्यो त कि त सिआइबीले भन्नु पर्यो, कि त सरकारले भन्नु पर्यो, कि प्रधानमन्त्रीज्यूले भन्नु पर्यो नि त। त्यो त हामीले भन्न सक्दैनौँ नि। फेरि दुर्गा प्रसाई भनेको त शासन सत्ता हो र होइन नि। उसका त प्रमाण आयो, मैले देखाइदिएँ भनेर उसले भनेको छ। उसले थोरै दाबी यो गरेको छैन नि। उनले दाबी गरेर त्यो लगानी प्रधानमन्त्रीकै हो भनेर त भनेका छैन। उनले के गर्यो भन्दा सार्वजनिक गरे उनसँग आएको प्रमाण। तर त्यो प्रमाण आउँदैमा त्यो ठुलो त्यसले मानमर्दन हुने कुरा त होइन नि। प्रधानमन्त्री भनेको त अहिले पनि संस्था हो र प्रधानमन्त्रीज्यूले एकदम प्रष्ट के भन्नुभएको छ भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेहरूलाई सहन्न भनेर भनिराख्नु भएको छ। त्यो आत्माबल भएको प्रधानमन्त्रीको नाममा यस्ता किसिमका प्रमाणहरू आयो भने त उहाँले त उजागर गर्नुभयो, उहाँले त सहयोग गर्नुभयो।
प्रधानमन्त्रीले भनेको कुरा विश्वास लाग्छ? प्रधानमन्त्रीले भनेको कुरा विश्वास लाग्छ? नेपाली जनताले पत्याउने स्वीकार्ने? अब अहिलेसम्म के के बोल्नु भएको छ, पुर्याउनु भएको छ?
अब अहिलेसम्म उहाँ नै, अब उहाँ अहिलेसम्म उहाँ सम्माननीय नै हुनुहुन्छ।
तपाईँको घरको बाटो रेल कुदेको छ, पानी जहाज आइसक्यो, नेपालको झन्डा हल्लाएर बन्दरगाह आइसक्यो, हावाबाट बल्ने बिजुली बाल्नु भएको छ घरमा,
अब त रेल आयो भने त घर, रेल आयो भने त घरहरू भत्किन्छन् भनेर उहाँले भन्नुभयो नि, त्यही भएर रेल। अब बिजुली त आइराखेको छ, तर घरका पानीका धाराबाट हावा चाहिँ बेला बेलामा आइराखेको छ। यो चाहिँ फेरि कसले बोलेर आयो थाहा छैन यो चाहिँ
ग्यासको पाइप आएको छ तपाईँको चुलोमा। अनि प्रधानमन्त्रीले जे भन्यो त्यही पत्याउने त अब नेपाली जनताहरूले।
होइन। अब राजनीतिमा त सपना बाँड्न पाइन्छ नि। अब त्यही सपना बाँड्ने नेताहरूलाई नै टनका टन फुलमालाहरू बसाइराख्नु भएको छ नेपाली नागरिकहरूले।
अब फेरि भरे भोलि केपी ओलीले नेपालीहरूको बस्ती चन्द्रमामा बसाउँछु भन्दा तपाईँ हामीले ताली पिट्ने त अब।
होइन।
अनि
अब त्यो त हामीले त ताली पिट्दैनौँ, तर पत्याउनेहरूलाई पत्याउन त छुट्छ नि त। त्यसकारण त हामीले के भनिराखेको छ भने अब समृद्धि र विकासको सम्भावना यो सरकारले गर्छ। यो सरकारले अझै पनि एउटा राष्ट्रिय नीति निर्माण गर्न सक्छ के, एउटा मेलमिलापको नीति ल्याएर एउटा नयाँ राष्ट्रिय सहमति कोर्न सक्छ। त्यो नवीन समझदारी कोरौँ भन्ने कुरा त आइसकेको छ नि। अब त्यसमा अझै पनि पहल गर्ने भनेको त फेरि पनि प्रधानमन्त्री हो, फेरि पनि दलका नेताहरू। किन भन्दा अहिले त दलीय व्यवस्था छ नि। अब हामीले अहिले दलले गलत गरे भन्न सक्छौँ के
के हो त अब दुर्गा प्रसाईलाई जेलमै सडाउने सरकारको योजना प्रिप्लानिङ हो?
होइन। त्यो त मैले भने सरकारको चाहना कहिले पनि पुरा हुन सक्दैन के। अगाडिका सरकारले पनि सोचेका थिए, उहाँहरू पनि आन्दोलनबाटै आएको हो, उहाँहरूले पनि वर्जित काम गरेकै हो। त्यस बेलाको संविधानले दलहरूले गरेका आन्दोलनलाई चाहिँ छुट दिएको थियो त थिएन नि। वर्जित काम गरेकै हो, निषेधाज्ञा तोडेकै हो, निषेधित क्षेत्रहरू तोडेकै हो नि त। त्यसकारण अहिले पनि अब हामीले के देखिराखेका छौँ भने दुर्गा प्रसाईजीलाई थुनामा राखिराखियो भने नि उहाँका अभियानका साथीहरू छन्, सहकारीबाट पीडित साथीहरू छन्, मिटर ब्याजबाट पीडित साथीहरू छन्, थुप्रै भई मान्छेहरूको आवाज उठाइराख्नु भएको छ दुर्गा प्रसाईजीले। उहाँहरू विद्रोहमा आउनुभयो भने त भोलि आन्दोलन हुन्छ, ठुलो आन्दोलन हुनसक्छ नि। सायद सरकार त्यसैको पर्खाइमा हो भने त्यो पनि होला। तर हामीले सरकारलाई के एउटा सद्बुद्धि, एउटा शुभेच्छा के राखेको भने द्वन्द्वमा नलानुहोस् त्यसलाई, अब निकास निकाल्नुहोस्, सहमति गर्नुहोस् न। किन भन्दा दुर्गा प्रसाईजी त हिजो उहाँहरूकै सदस्य हो, उहाँकै पार्टी सदस्य हो त, बोलाएर डायलग गरे भयो नि त।
जनता
अब होइन गलतै गलत बोलेका छन् दुर्गा प्रसाईजीले, मान मर्दनै गर्न खोजेका छन्, होइन, अब राज्य चाहिँ त्यसमा कानुनै लगाउनु पर्यो, उनलाई हिरासतमै राख्नु पर्यो, छानबिनै गर्नु पर्यो, जेलै हाल्नु पर्ने पर्यो भनेर मनसायमा छ भने अब त्यो मनसाय पुरा हुन सक्छ त?
अब दुर्गा प्रसाईलाई सरकारले प्रतिशोध साँधेरै होइन, एउटा आफ्नो व्यक्तिगत इगो जसरी पछिल्लो समय हेर्दा सरस्वती नाति हजुरबाको लडाइँ जस्तो पनि देखिन्छ यहाँ। विशेष गरी दुर्गा प्रसाई र प्रधानमन्त्री केपी ओलीको एउटा शीतयुद्ध जस्तो देखिन्छ। दुर्गा प्रसाईलाई हिरासतमै सडाउँदा देश बनाउँछन् केपी शर्मा ओलीले?
होइन
काम गर्न बाधक दुर्गा प्रसाई उन् पछिल्लो समय सरकारलाई बाधक छन् दुर्गा प्रसाई काम गर्न?
होइन हेर्नुहोस्, होइन, यसमा के छ भने व्यक्तिगत उसमा लडाइँमा हामी जानु हुँदैन। हेर्नुहोस्, दुर्गा प्रसाईले होइन, दुर्गा प्रसाईले जित्ने केपी ओलीले हार्ने कुरा आएन के।
तर लडाइँ त देखिन्छ नि।
दुर्गा प्रसाई जनताका नेता हुन्, केपी ओलीजी अहिले पनि एउटा संस्था हो। हेर्नुहोस्, यो प्रणाली प्रधानमन्त्री प्रणाली भएको हुनाले देशको प्रमुख भनेको केपी ओलीजी हो। त्यस कारण उहाँहरूका बिचमा संवादहीनताको स्थिति चाहिँ आउनु हुँदैन। तर प्रधानमन्त्री प्रणालीमा देश चलाइराखेको छु भनेर प्रधानमन्त्रीले पनि गलत गर्नुहुन्न कि, त्यो त उहाँको वरिपरि पनि एउटा सल्लाहकारको घेराहरू छ नि, त्यो घेराले प्रधानमन्त्रीलाई अवेर के गराउनुपर्छ भने यो लोकतन्त्र है, लोकतन्त्रमा ज्यादती र गल्ती गर्नुहुन्न भनेर चाहिँ उहाँलाई सम्झाउनुपर्छ। अब होइन भने त भई मान्छेहरू हिजो जसरी आन्दोलन उठेको थियो त्यसरी आन्दोलन उठ्न सक्छ
तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप छ उनी देशको प्रधानमन्त्री होइनन्, उनी आफ्ना कार्यकर्ता नेकपा एमालेको मात्रै प्रधानमन्त्री भए भन्ने आरोप छ पछिल्लो समय।
होइन। अब यो त बजार हल्ला हो नि, तर प्रधानमन्त्री त यथार्थमा को हो भन्दा अहिले पनि केपी ओली नै हो। उहाँका विरुद्धमा नाराहरू लागेका होलान् रे, उहाँ अलोकप्रिय हुनुभएको होला, उहाँको ग्राफ घटेको होला, तर त्यो त सच्याउन सक्नुहुन्छ नि उहाँले। अब होइन भने त जनता आन्दोलित हुनेछन्, यो प्रणालीको विरोध गर्नेछन्, यो प्रणालीलाई फाल्नुपर्छ भन्नेछन्, नेताहरूलाई लखेट्नुपर्छ भन्दैछन् सडकमा। अब यो के हो त? र यसलाई फेरि पनि मैले भनिनँ, संवाद गरेर सम्झौतामा टुङ्ग्याउने पहल गर्नका लागि त फेरि पनि प्रधानमन्त्री प्रणाली भएको हुनाले प्रधानमन्त्री नै अगाडि बढ्नु पर्यो नि।
रविमाथि पनि 5 दिनको एउटा म्याद थप्यो होइन कास्की जिल्ला अदालतले आज।
होइन, अब उनको त होइन, अब निस्किँदैन भन्ने चाहिँ कुरा आउँदैन।
रवि पनि निस्किँदैनन् जस्तो छ है रञ्जन सर।
उनको पनि के छ भन्दा हामीले सुनेअनुसार हेर्नुहोस् है, उहाँको संलग्नता छैन। किनभने जुन त्यो संसदीय समितिलाई जे मेन्डेट थियो नि, सहकारीमा हिनामिना भएकामा छानबिन गर्ने मेन्डेट थियो के, तर उसले कम्पनीमा भएको हिनामिनालाई उठायो र त्योसँग गाइडेड भएर हेर्नुहोस् है, अनुसन्धान निकायले हेर्नुहोस् है कम्पनीमा भएको हिनामिनाका लागि अहिले छानबिन अगाडि बढाइराखेको छ, त्यसैमा बयान गराइराखेको छ भन्ने हामीले सुनेको छौँ। कहीँ कतै रविजीको चाहिँ सहकारी ठगीमा संलग्नता छैन भन्ने कुरा आइरहेको।
होइन, कतितिर ठगीको आरोप उजुरी मुद्दै मुद्दा चलेको अब तपाईँको बुटवलमा, चितवनमा, पर्सामा, काठमाडौँमा, पोखरामा, अझै राजकोट हस्पिटल बनाउँदा पनि 8 करोड जति त यहाँ पनि पैसा भएको कुरा आएको छ, अनियमितता भएको छ, बुढीको नाममा पनि आयो भन्ने कुरा छ।
अनि होइन हेर्नुहोस्, पैसा हिनामिना भएको छ तर रविजीले गर्यो भन्ने कुरा जुन छ नि, त्यो स्याल हुइया पनि त हुनसक्छ नि। एउटा स्याल कराउँदा पछि पछि जङ्गलमा रहेका सबै स्यालहरू कराउँछन् नि, तर त्यो स्याल हुइया सत्य हुन्छ र कहिले हुँदैन नि। सत्य त के हुन्छ भने जब सिंह गर्जन्छ, जब बाघ गर्जन्छ नि, जब बाघ दहाड्छ नि, त्यो हो कि सत्य। त्यसकारण मलाई लाग्छ रविजी अहिले हिरासतभित्रै हुनुहुन्छ, उहाँलाई थिचोमिचो वा अन्याय भयो भने हिरासतभित्रैबाट त्यो सिंहले गर्देला नि त, प्रतिकार गर्ला नि त, आफ्नो पार्टीलाई निर्णय गरेर आन्दोलनको आदि बेरी ल्याऊ भनेर भन्ला नि त। सायद सरकारले त्यही पर्खेको हो भने रविजीको पार्टीले पनि गर्ला त्यो कुरा।
अब बाघ थुनेर स्याल हुँदैन भन्थे, तर अहिले यहाँ नेपालमा त भैँसीले पनि बाघ मारेको कुरा आइरहँदा रविलाई पो त्यसरी कम्पेयर गरिरहेछन् त, बाघको पनि काम छैन।
होइन
रविमाथि त तपाईँको सम्पत्ति शुद्धिकरण, साङ्गठनिक मुद्दा, अब तपाईँको सहकारी ठगीको कसुर भनेपछि धेरैवटा मुद्दा चल्ने भयो भन्ने कुरा छ। पछिल्लो समय त अब यता राजकोट अस्पतालको कुरा पनि जोडियो, 8-8 करोड अपचलनको कुरा।
होइन, यी सबै हल्ला र अफवाह हुन् के। अहिले रविजीलाई केमा अनुसन्धान भइराखेको छ? सहकारीको सम्बन्धमा हो नि, सहकारीको बचत अपचलन भएकोमा हो नि, त्यहाँ कतै रविजीको संलग्नता पुष्टि भएको छ र? पुष्टि त भएको छैन। र अनुसन्धानमा यो बयान रविजीले गर्नुभयो भनेर हामीले पनि हाइपोथेटिकल ढङ्गले भनिराखेका छैनौँ, तर हामीले प्यारामिटरहरू हेर्दाखेरि हेर्नुहोस् है, यत्रो लामो समय अनुसन्धान किन चलिराखेको छ एकपछि अर्को भन्दा उनको संलग्नता चाहिँ देखिएको छैन। हेर्नुहोस्, उनका वकिलहरूले चाहिँ बहस गरिराखेका छन् र त्यति मात्रै होइन, हेर्नुहोस्, थुनाभित्र राज्य किन ज्यादतीमा ओर्लियो?
तर चेक काटे भन्ने कुरा छ।
अब राज्यले ज्यादती गरेको छैन भनेर भन्ला, प्रहरी मार्फत एउटा विज्ञप्ति पनि आयो, तर कास्की जिल्ला अदालतले 3 दिन 4 दिन अगाडि जुन आदेश दियो नि, त्यो आदेशमा प्रष्ट भनेको छ रविजी लगायत 5 जना जो हिरासतभित्र हुनुहुन्छ उहाँहरूको मानव अधिकार हनन नगर्नु नगराउनु भनेर कास्की जिल्ला प्रहरी कार्यालयलाई त आदेश दियो नि अदालतले।
कसरी रविमाथि चाहिँ कसरी मानव अधिकार उल्लङ्घन भयो रञ्जन सर?
होइन, अदालतले आदेश दिइसक्यो। अब मैले तपाईँहरूलाई बुझाउन सक्दिनँ भने बुझाउन सक्दिनँ, म तपाईँहरूको प्रश्नको पछाडि लाग्ने होइन नि, म त फ्याक्टमा लाग्ने हो।
जो मान्छे प्लेनमा, जो मान्छे यहाँ सुन्नुहोस्, कसरी मानव अधिकार रञ्जन सर ठ्याक्कै खुलाइदिनुहोस्।
फ्याक्टमा के भनेर आदेश दियो भने
जो मान्छे प्लेनमा सवार छन्, हात हल्लाउँदै मुस्कुराउँदै हिँडिरहेका छन्, उनीमाथि चाहिँ मानव अधिकार उल्लङ्घन। ऊभन्दा पहिला पक्राउ परेका छविलाल जोशीलाई चाहिँ रातारात दौडाएर गाडीको गाडी कुदाउँछ, उनको चासो छैन कसैलाई। जो सहकारी पीडित छन्, सहकारीबाट करोडौँ अपचलन भएर पीडित भएर बसेका छन्, हस्पिटलमा 5 लाख रुपियाँ बुझाउन नसकेर अस्तिनीको पीडितहरूको जुलुसमा उनको लास पनि डोराइयो। तिनको पक्षमा चाहिँ मानव अधिकार आँखा नदेख्ने, प्लेनमा हात हल्लाएर हिँड्ने रविमाथि चाहिँ मानव अधिकार उल्लङ्घन भएको देख्ने, कस्तो यहाँ पनि विभेद छ।
होइन, हेर्नुहोस्, यो तपाईँको प्रश्नका लागि प्रश्न हुनसक्छ। तपाईँले सुन्नुभयो होला कहीँ चिया पसलमा रविको विरोधमा सञ्चालित भएका एजेन्टहरूसँग सुन्नुभयो होला र त्यसैलाई अहिले प्रश्न बनाएर प्रश्न गरिराख्नु भएको छ भने म तपाईँको यो सोचमाथि प्रश्न उठाउँदिनँ, तर तिनका सोचहरूमाथि म प्रश्न उठाउन सक्छु।
देख्यो त मानव अधिकार कर्मीले देख्यो त्यो ज्यान गुमेका।
र मैले प्रश्न भनेको छु, हेर्नुहोस्, राति 12 बजे रविजीमाथि जुन ज्यादती भयो, जुन मदिरा प्रयोग गरेर आएर रविजीलाई हिँड्नै पर्छ भनेर जुन लिएर गइयो र मेरो प्रेसर 180/110 छ भनेर चाहिँ नि प्रेसर बढेको छ भन्दाखेरि 180/110 देखेपछि परीक्षण गर्दाखेरि हेर्नु, त्यसमा चाहिँ नि जाँच्न पाइँदैन र पाइन्छ नि त, यो लोकतन्त्र हो भने। फेरि उहाँ त गृहमन्त्री भइसकेको मान्छे हो, प्रहरीको प्रोटोकल हुन्छ र प्रहरीले ज्यादती गर्यो भनेर अदालतले आदेश दिइसकेको छ। त्यस कारण यस विषयमा धेरै लामो टिप्पणी गर्नुपर्ने आवश्यक छैन। राज्यले ज्यादती नगरेको भए प्रतिपक्षी दलका नेता प्रचण्डले किन रविजीको समर्थनमा बोल्ने थिए?
प्रचण्डले मानव अधिकारको कुरा गर्न सुहाउँछ?
किन सुहाउँदैन?
जसले 5000 मारेको स्वीकार्ने, 17,000 मरेका छन् द्वन्द्वकालमा, 10 वर्षका विद्यार्थीहरूलाई पढ्न नदी जनयुद्धमा घुमाउने, एउटा पत्रकारलाई लगेर रुखमा बाँधेर टाउकोमा गोली हानेर मार्ने, मास्टरलाई मार्ने, उनले मानव अधिकारको कुरा गर्न सुहाउँछ प्रचण्डले?
प्रतिपक्षी दलका नेता हुन्। शान्ति सम्झौता भइसक्यो कि भइसकेन? राजासँग 63 साल होइन, हेर्नुहोस्, त्यो सम्झौता भइसक्यो, मूलधारमा आइसक्यो।
शान्ति सम्झौताको कुरा भएन, मानव अधिकारको कुरा सुहाउँछ?
र 63 साल वैशाख 11 गते राजासँग सम्झौता गराउने कामको अगुवाई कसले गरे हो? प्रचण्डले गरे होइन। अनि विघटित संसदलाई बिउताउने काम कसले गर्यो? प्रचण्डको अगुवाईमा भएको होइन। त्यो कुरालाई बिर्सने। त्यसकारण अहिलेको राजनीति के छ भने बेइमानहरूको नेतृत्वमा चलिराखेको राजनीति हो। त्यसकारण यहाँ के छ भने धोका हुन सक्छ, निषेधको प्रयास हुन सक्छ, रविजीलाई जस्तै पटक पटक झुक्काउने र पटक पटक केस लाउने काम हुन सक्छ। यसका विरुद्धमा विद्रोह गर्नुहोस्, यसका विरुद्धमा आन्दोलनको आह्वान गर्नुहोस् रविजी भनेर त हामीले भनिसकेका छौँ। अब उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ, उहाँहरूले यहीँ न्याय पाउँछु भन्ने लागेको छ र पटक पटक धोका पाएर अनुसन्धानका नाममा हिरासतभित्र बस्ने रहर उहाँहरूलाई छ भने हामीले त्यसमा पनि टिप्पणी गर्दैनौँ। तर हामी के छ भने विधिको शासन अनुरूप अदालत स्वतन्त्र रूपमा चलोस्, अनुसन्धान गर्ने निकाय स्वतन्त्र रूपमा चलोस्, अभियोजन गर्ने निकाय पनि स्वतन्त्र रूपमा चलोस्। कसैमाथि प्रतिशोध र निषेध गर्ने काम सरकारले लोकतन्त्रका नाममा वा संविधानका नाममा वा यो कानुनका नाममा वा त्यो कानुनका नाममा या कसैको मानमर्दनका नाममा वा कसैको राजनीति बचाउने नाममा ती प्रयोगहरू हुनु हुँदैन भन्ने हाम्रो
रविमाथि पनि राजनीतिक प्रतिशोध हो त्यसो भए।
त्यो त प्रश्न देखिएको छ। त काङ्ग्रेसका महामन्त्रीले संसदभित्र गएर उभिएर भन्नुभयो मसँग प्रमाण छ भन्नुभयो। त्यसपछि उहाँहरूले एक महिनासम्म सदन अवरुद्ध गर्नुभयो। त्यो प्रक्रिया थिएन, संसदीय समिति बन्न आवश्यक थिएन। यदि रविजीले सहकारीमा ठगी गरेको भए
अनि प्रमाणहरू त सम्बन्धित ठाउँमा गए, यहाँ तपाईँहरूलाई हामीलाई देखाउने हो र अनुसन्धान गरिरहेछ त।
होइन त प्रहरीले त अनुसन्धानमा जतिसुकै समय आउन सक्थ्यो नि त, किन संसदीय समिति बन्यो त? प्रमाण थियो भने किन संसदीय समिति बन्यो? किन संसदीय समिति बन्यो? किन संसदको त्यो 2 महिना समय चाहिँ बर्बाद गरियो? यी प्रश्नहरूको बारेमा कलान्तरमा, समयान्तरमा पछि व्याख्या होला र को कति गल्तीमा छ वा कसले अहिलेको व्यवस्थालाई आफ्नो इज्जतका लागि प्रयोग गर्यो, खेलौना बनायो, त्यो कुरा समयले स्पष्ट पार्ला नि।
अन्तिममा छौँ, रवि लामिछाने र दुर्गा प्रसाईलाई तपाईँको के मेसेज छ?
हेर्नुहोस्, उहाँहरू दुवैजनालाई मेरो आग्रह के छ भने तपाईँहरूले कानुन मिचेर वा गल्ती गरेर तपाईँहरू थुनामा आउनु हुँदैन। तपाईँहरूले प्रष्ट रूपमा भन्नुभएको छ हामीबाट गल्ती भएको छैन, हामीलाई ज्यादती भएको छ भन्नुभएको छ, प्रतिशोध भएको छ भनेर भन्नुभएको छ। भनेपछि तपाईँका अभियानका साथीहरू, तपाईँका पार्टीका साथीहरू वा तपाईँहरूले देशलाई कस्तो सन्देश दिनुपर्छ त्यो सन्देश दिनुहोस् र न्यायको लागि तपाईँहरू लड्नका लागि तपाईहरूले देशवासीलाई कसरी चाहिँ नि आग्रह गर्न सक्नुहुन्छ, त्यो विनम्रतापूर्वक आग्रह गर्नुहोस्। लोकतन्त्रमा तपाईहरूको अधिकार पनि सुरक्षित रहनुपर्छ। र म सरकारलाई हेर्नुहोस्, ज्यादती भयो भन्ने कुरा सबैतिरबाट आएको हुनाले यो लोकप्रिय मिडियाहरूको माझ म फेरि राजसभाका सभापति रवि लामिछाने र राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई, जो क्यान्सर रोगबाट पीडित हुनुहुन्छ, आज हो कि भोलि भन्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई रिहाई गर्नका लागि र उहाँहरूको मानव अधिकार हनन नगर्नका लागि म अहिलेको सरकारलाई विनम्रतापूर्वक आग्रह गर्दछु।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।